चितवन_राष्ट्रिय_निकुञ्ज भित्रका ठूला साना ताल संकटमा। जलवायु परिवर्तनका प्रभावका कारण चितवन_राष्ट्रिय_निकुञ्ज भित्रका ताल तलैया बिस्तारै सुक्दै गएका छन्। निकुञ्जभित्र रहेका 50 बढी ताल तलैया सुक्न थालेपछि यहाँ रहेका बाघ, गैंडा जस्ता दुर्लभ जनावर, थलचर, जलचर संकटमा पर्न सक्ने संरक्षण कर्मीहरूले औल्याएका छन्। ताल तलैया सुक्न थालेपछि निकुञ्जका संरक्षण कर्मीहरूमा पनि चिन्ता बढेको छ। निकुञ्जका पूर्व संरक्षण अधिकृत कमल जङकुवर।
पहिला आजभन्दा पहिला चाहिँ एउटा प्रमुख एउटा ठाउँको रूपमा प्रसिद्ध यो खोलाहरूको सकिएको छैन र सूर्यले पनि अलिक बिस्तारै अलिअलि चाहिँ पुरिने गर्दाखेरि चाहिँ यो पुरिँदै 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 गएको छैन। अब यसलाई चाहिँ हामीले अब समयमै त्यसको चाहिँ पुनर्स्थापना गर्ने कुराहरू समयमा गरिहाल्न सकेको भएदेखि चाहिँ यो पुरिने अवस्था हुन्थेन। अनि अब अहिले त के छ भने पुरै पुरिसकेपछि हामीले जुन अहिले प्रयास गरिरहेको छौँ, भोलिको दिनमा फेरि यो चाहिँ फेरि पुरानै अवस्थामा आउन सक्ने अवस्था छ।
ताल तलैया सुक्दै गएपछि यसको संरक्षण प्रयास भइरहेको चितवन_राष्ट्रिय_निकुञ्जले जनाएको छ। प्रमुख संरक्षण अधिकृत डाक्टर गणेश पन्तले देवी तालबाट संरक्षणको अभियान सुरु गरिएको जानकारी दिए।
अब यो देवी ताल चाहिँ पुनर्स्थापना गर्नुपर्छ भनेर चाहिँ गत वर्षदेखि नै योजना बनायौँ। बजेट अभावले गत वर्ष गर्न सकेनौँ र यसपालि थोरै बजेट को व्यवस्था गरेर केही कामहरू चाहिँ हामीले स्थानान्तरण
विश्व सम्पदा सूचीमा सूचीकृत चितवन_राष्ट्रिय_निकुञ्ज भित्रका जल सम्पदाको आफ्नै महत्त्व छ। चुरे विनाशसँगै नारायणी, राप्ती र रिउ खोलाहरूले बगाएर ल्याएका माटोका कारण जल सम्पदा सङ्कटमा पर्ने देखिएको छ। दुर्लभ वन्यजन्तु संरक्षणका लागि दीर्घकालीन योजनासहित ताल तलैया संरक्षण गर्नुपर्ने आजको आवश्यकता हो।